अनि लिची खोस्न थालेको
के हुन्छ त
मैला मैला छ कि हौ क्यामेरा। हेलो साथीहरू, welcome back to another vlog. सबैजना स्वागत छ आजको नयाँ ब्लगमा। न्यू डे न्यू ब्लग, पुरै मर्निङमा है साथीहरू। यो चाहिँ फेरि तपाईँलाई म घाम देखाइदिँदैछु।
नि कलाकारले थोत्रे थोत्रे उयोहरू मात्रै देखाउँदै गर्छ
के थोत्रे थोत्रे के देखायो भन्नु त?
घरहरू
अनि घर घरको थोत्रे सामान थोत्रे भएर के हो नि त, अनि दिन त नयाँ हो नि त नि।
सामानहरू। त्यति नै हो भेन्डी।
अनि साथीहरू आज चाहिँ हामी हाम्रो भटभटिया पास गर्न जाँदैछौँ। हाम्रो अहिले 10 बजी उता त खुल्ला हुन्छ, 8-9 बजी
कहिले जाने? भातहरू पका न खाएर जा।
अब पकाएर जाने। अनि हाम्रो दाइ जस फ्यामिली एकदम दामी लाग्छ क्या मलाई। अहिले मसँग मकै छैन र पनि हिँड भाइ म पास गरिदिन्छु गाडी भन्दै हुनुहुन्छ। अनि सकिएको त नि। है के को धन्दा हौ, कसले राखेको त्यहाँ? अहिले मार्छ कुन कुनलाई आएर थुपारेर। अनि अब होइन पास गर्नुको लागि त मकै टोटल सबै चाहियो। अलिकति उयो हुँदा पनि दाइहरूले जस फ्यामिली चाहिँ बबाल सपोर्ट हो क्या। मलाई चाहिँ बबालै लाग्छ क्या हाम्रो जुन यो अब मैले भटभटे लिएँ नि, भटभटे लिएको दाइ दिदी भाइ ए सानो बच्चा अब सपोर्टर छ क्या, सपोर्टिभ। ओके साथीहरू, किप वाचिङ। तर आजको
यसलाई यता सार त गर्मी भयो त्यसलाई।
घाम आजको घामले चाहिँ इटरी पुगेर आउँदाखेरि ढुट्टो बनाउँछ जस्तो लाग्यो।
किन
होइन त 5 बजी घाम लागिरहेको छ। हिजो र आज कति छिटो घाम लाग्यो बा, चरक्कै छ त हौ घाम। म कालो हुन्छु होला हौ, म डर।
सुन्ताको सेतो जस्तो,
के अरे आमा
सुन्ताको सेतो
को सेतै छु त हौ यतिको नि। किन तपाईँको छोरा गोरो छैन र?
दुईजना छ होइन चिया त बाजेहरूलाई
अब के गर्नु आँटेको? गर्मीमा चिया खान्छ र? गरेर
अब टप खाँदैन सब खान्छ नि त।
ठिकै छ नि त त्यसो भए। ल साथीहरू, अब भनेको म यताउता खाना सब्जी गर्छु होइन, त्यहाँदेखि म पनि बाटो लाग्छु, बाटो लाग्नुपर्ने हुन्छ। आजको यात्रा के कस्तो हुन्छ हेरौँ। आमा म मेरो आमाले मलाई 1000 रुपियाँ अहिले दिन्छु, तेल लगेर जाए कहाँ छ ए छोरा भन्दै हुनुहुन्छ।
तरकारी के खाने हो? करेलाहरू त छ। आफूसँग 1 रुपियाँ पैसा छैन, 1000 रुपियाँको कुरा गर्छ।
के हो के भन्छ? चस्मा लगाउँदा त अनि खड्का दाइले त हेरी पोटर जस्तो देखिँदो रहेछ।
फेरि यहाँ आउँदा चाहिँ खोल्नु अरे, किन खोलेको त?
मेरो आमा के गर्दैछ दिदी? अङ्कल आउनुभयो? कस्तो हुँदैछ काम? ल हेरौँ साथीहरू। ओहो इन्जिनियर आउनुभएको रहेछ नि त यहाँ मेरो आमा। साथीहरू यता चाहिँ हाम्रो उहाँ चाहिँ हुनुहुन्छ घरमुले, हामी चाहिँ घरसुले। कस्तो बनाएको छ दाइहरूले?
खै कस्तो बनायो के थाहा मलाई, आउनु र ताउनु।
आउनु न त आउनु।
यो चाहिँ के हो? उँधो चाहिँ त्यो पानी तान्ने होइन, आउ उँधो तलको चाहिँ
यो यहाँ हात धुने यस्तो यो को यो त के पो ए होइन, पानी तान्ने यहाँबाटको, यताबाट पानी बग्छ नि, हो त पानी तान्ने यो यहाँबाट उता जान्छ।
ऊ यहाँ
यहाँ यो कोठाको भरिलाई मात्रै। अनि बाथरुमको पानी तान्ने ऊ त्यो उयोभित्र, अनि यसको टोइलेटको पानी तान्ने यो पानी फाल्ने, अनि यहाँबाट यस्तो गएर यस्तो गएर उता जान्छ, यो पानी उता जान्छ, टोइलेटको तल जान्छ।
यहाँदेखि यता बाथरुमको यहाँको पानी यता सबै
हो यो टोइलेटको दुईवटा पाइप माथि ऊ माथि उफ्रिरहेको छ नि ऊ दुलो हो, त्यो दुलोमा यहाँको पाइप जान्छ माथि क्या। त्यो चाहिँ यहाँको यो टोइलेट छ नि, त्यो टोइलेट र उताको बाथ चाहिँ माथि जान्छ क्या, त्यहाँबाट माथि माथि लानुपर्छ। बुझ्नुभयो? बुझाइ चाहिँ?
खै बुझाइछ कि नबुझाइ।
अन्त अलिअलि बुझ्नुभयो भएन? बुझ्नु भएन? त्यसो भए यो खुसीमा मासु पकाउनु त। यो चाहिँ सिङ्गो ए यो चाहिँ यो उयोको हात धुने उसको। ल मेरो आमाले अलिअलि बुझ्नुभयो।
अनि यता तलको पनि यता छिराइसकेको पाएँ, यहाँदेखि यता उँधो तल
के खोइ छोड्नु त, खोइ दाइहरूले हिजो के गर्नुभएको छ खै?
देखिनँ मैले त।
ए ऊ छिराउनु भएको छ त नि।
उद्धै छिराइपठायो।
तल तल छैन उहाँ ऊ। ए यहाँबाट यस्तो यस्तो छिरै बुढा छ नि।
तल उयो त बिमदेखि उँधो, त्यहाँदेखि फेरि उँधो जोड्नु पर्यो।
बिम देखेको त्यहाँदेखि जोड्दा पनि भयो नजोड्दा पनि हुन्छ त्यो।
कहाँ राख्यो त त्यही पानी त्यही फेक्दा ऊ बारीमा फेक्छ।
अनि बारीमा पानी हुँदा के भयो त अनि?
नालामा तल पुऱ्याउनुपर्छ, नालामा।
होइन बारीमै पानी हुँदा झन् राम्रो नि, बारीलाई पानी हुन्छ नि। अरे कस्ती छिन् बुझ्दिनँ नि।
यो बोतलहरू पुऱ्याएर पखालेर पानी राख न।
ल साथीहरू, मेरो आमाले पनि हेरेर गइसक्नुभयो के कस्तो भयो नि हाम्रो प्लम्बिङ हिजोको काम। ओके साथीहरू, किप वाचिङ। हाम्रो भटभटे आज पास गर्नु गइँदैछ साथीहरू। ल भटभटिया सुलिट भएको छ। फेरि गाडी भटभटेहरू मलाई चाहिँ फेरि मेरो चाहिँ बानी कस्तो छ भने ल्याइसकेपछि भनेको चाहे जस्तो सुकै होस् मेरो लागि चाहिँ एकदम सफा सुग्घर हुनुपर्छ, मजाले चिटिक्क परेको हुनुपर्छ। उत्ताउलो तरिकाको मोडिफाइड पनि त्यति मन पर्दैन, मोडिफिकेसन पनि मन पर्दैन। यत्तिको चाहिँ मेरो लागि हुनुपर्छ है साथीहरू। आफ्नो आफ्नो हेबिट हुन्छ होइन मान्छेहरूको। मलाई चाहिँ सफा सुग्घर हुनु पऱ्यो, कुद्ने बेला पुरानो भए पनि टिलिक्क टल्केको हुनु पऱ्यो। हिजो त मासु भेटेर फर्सी भुइँकाइएको थियो, आज त्यो फर्सी टिपेर खाने बेला भयो। गाह्रो छ हौ साथीहरू मलाई। हिजो मासु देख्ने बित्तिकै फर्सी त फेरि फ्रिजतिर कुइँ भुइँकाइएको थियो कि, आज त्यही फर्सी काम आउला जस्तो छ। यो दुध चाहिँ कसले हो यति साह्रो, कहाँ कसले दियो यत्रो? कम्ती धेरै छैन नि।
अनि खाटी दुधमा पानी हालेर भने थाहा छैन तँलाई?
पानी हाल्यो यत्रो भएको? त्यत्रो पानी चाहिँ किन हाल्नु भने? ल अब के हुन्छ त्यही त हो, खाना सब्जी त गर्नु होला होइन। अब दुध चिया खानु आँटेको होला। अनि ग्यास्ट्रिक हुँदैन, खानु पनि छोड्दैन, यता आया आया गर्नु पनि छोड्दैन।
यो कहिलेको नुइटेला यस्तो? यो हिजो अस्ति लिएको, यो खाँदा हुन्छ। सोल्टीको लागि पनि सब्जी चाहिँ बनाऊ है।
अब के त सोल्टीको लागि
यो त बिग्रियो होला।
के को बिग्रिन्छ, लुइटेलाई पनि बिग्रिन्छ। सुँगुरको मासु ए भैँसीको मासुभन्दा कडा हुन्छ।
गनायो।
के गर्नु आयो त्यस्तो? खाना साना बसाइयो। अब साथीहरू झ्याप्प फर्सी काटिन्छ। हिजो भुइँकाको फर्सी त आज काम लागिहाल्यो नि यार। हेप्नु चाहिँ नहुने रहेछ साथीहरू। कहिले काहीँ ए कहिले पनि हेप्नु हुँदैन है, हेप्यो भने यस्तै हालत हुन्छ। गाह्रो। अब फाटै ए फ्याँकेको भयो भने टिपेर त्यही भएर भन्छ नि साथीहरू, गु पुछेर फ्याँकेको सिङ्गा पनि काम लाग्छ भन्ने त्यही हो। ल मेरो आमालाई यहाँ के खोजी खाँदै हुनुहुन्छ? फुटाउने फुटाउने नि।
होस् होस्।
ल साथीहरू खाँदै पिँदै पनि पकाइसक्यौँ हामीले खानाहरू। कसो फोन आयो? अब म दैनिकी सुँगुरलाई चारो दिनुपर्छ। ल साथीहरू, मुमाले फोन गर्नुभयो त आमा इमोमा।
ल साथीहरू, आजदेखि चाहिँ हाम्रो दिदी यहाँनिर अन्तिम भयो हाम्रो घरमा। त्यहाँदेखि अब त हाम्रो दिदी आउनुहुन्न ल यहाँनिर,
अब काम पर्दा मात्रै
काम पर्दा मात्रै नि
पर्दैन।
होइन। मतलब यो अब यो प्लास्टर गरेपछि तपाईँहरूको काम पर्छ पर्दैन? पर्दैन होला नि।
हाम्रो पर्दैन।
त्यही त।
त्यहाँ अब प्लास्टर गर्ने मसला मुस्ने छैनन् भने पठाउँछ, नभए अब
ए ओ मसला मुछ्ने।
नभए आउँदैन।
लगभग कति दिन भइसक्यो दिदी यहाँनिर?
तर ढलाइमा चाहिँ बोलाउँछ होला नि यहाँ ढलाई।
ए अँ, ढोलाइमा बोलाउँछ होला। हो, ढलाई त खानु पर्यो होइन? अन्त यत्रो काम गरेपछि होइन अङ्कल, ढलाई त खानु पर्यो। ढलाई खाने बेला त लाजिमै आउनु पर्यो नि त नि, नत्र त घाटा लागिहाल्छ नि। र हाम्रो अङ्कलले धमाधम उयो गर्दै हुनुहुन्छ, खाँच्दै हुनुहुन्थ्यो साथीहरू, खाँदै हुनुहुन्छ।
दाजुलाई कहाँ पुऱ्याउने होइन बाजे, ढलाइको दिन के आउनु,
अब ढलाइको दिन अब यो सोलिङ सकेर अङ्कललाई पनि कहाँ उछिटाउँछ होला।
कहाँ उठिदिएको मायाकातिर हो कि कता हो?
धेरै जस्तो अब सोलिङ सबै अङ्कलले गर्नुहुँदो रहेछ नि त।
पर सबै
तर
अनि केटाहरू भर्खरका छन्, जान्दैनन्, मधेसीहरू सबै फिनिसिङमा
त्यही त, तर राम्रो गर्नुहुँदो रहेछ क्या।
किन गरे पनि राम्रो गर्नु
एकहोरो गरिहाल्यो।
बिस्तारो।
तर अलिकति साथी भएन क्या हाम्रो अङ्कललाई।
सोल्टीलाई चाहिँ परै
सोल्टीलाई यहाँ राखेको भए चाहिँ ड्याङ ड्याङ बोकिदिन्थ्यो र छिटो हुन्थ्यो।
ढुङ्गा बोकिदिँदा राम्रो हुन्छ।
अन्त
तर
ल साथीहरू,
बुढाबुढी हिरिक्क सास जान खोज्छ होला नि।
हो नि। अनि कति वर्ष पुग्नुभयो अङ्कल तपाईँ? 65? 85? 65? ए 85 भन्दा ए लक्का जवान पो हुनुहुँदो रहेछ त।
भत्ता सत्ता आएकै छैन, भत्ता आएपछि बसी बसी।
हेर्नु साथीहरू, मेरो डबल हुनुहुन्छ भनेपछि सकिगयो त। मेरो डबल एजमा पनि यतिको जोस जाँगर होइन अङ्कल? ल साथीहरू, किप वाचिङ। आजको हाम्रो भटभटे पास गर्नु जाने चाहिँ हाम्रो काम भएन, किनभने हाम्रो दाइ बिरामी हुनुभएछ। अब दुख बिरामी हुँदा भनेको जसलाई पनि एक्सक्युज हुन्छ होइन, दुख बिरामी हुँदाखेरि त्यसरी हिँड्नु पनि हुँदैन। अहिले फेरि रुगा मार्गी झाडा पखाला अनि सबलाई प्रायः जसो अहिले छेर फुट्ने उयो आएको छ। सबैजना जोगिनु होला खान्ते पिन्तेमा। Okay, keep watching. ल अब भनेको मेरो बेको सुँगुरहरूलाई चारो लाउने पाला आयो साथीहरू होइन? छोराको बेको सुँगुरलाई होइन, छोराको बेको सुँगुरलाई मात्रै भनेको बाउ मक्कै क्या साथीहरू। फेरि अहिले घाँस नखा, अहिले भेट्छस् अहिले तिमीहरूले, पक्न हल्ला गर्दै बस। छोडा छोडे छोडा। ल साथीहरू, खा खा चेरपुटो ल खा। तिमीहरूलाई पनि म जीवन जल लिएर दिन्छु। तिमीहरू किन हल्ला गरेको? के भयो के भयो? कराइदिनु? कराइदिँदा त मानिराख्दो रहेछस्। औ घाँस खान घाँस, यत्रो घाँस ल्याइदिइरहेको छु त, नाटक गर्छौ। अब म बसेँ तिमीहरू हल्ला गरेर राख। ल साथीहरू, यहाँ चाहिँ रुङ्नु पर्ने हुन्छ सधैँ चाहिँ। यो हाम्रो चाहिँ लगभग लगभग 15-20 मिनट समथिङ चाहिँ रुङ्नै पर्छ, किनभने यो ठुलोले सानोलाई उछिटाइहाल्छ कि, त्यही समस्या छ क्या। यसलाई चाहिँ मिठो गरी फेरि खेदाइदिइहाल्छ कि। कसरी हान्नुभयो? ए एकचोटि देखाउनु त फकिदी सोल्टी।
त्यसले
एकचोटि हान्नु त डेमो देखाउनु न कसरी त्यो मोबाइलले हान्नुभयो।
फोन त मैले चलाउँदै थिएँ कि, अब त्यो युट्युबै मेरो खुलेन भन्दा पनि चलेन होइन। त्यो अब नचलेपछि दिमाग मेरो ह्याङ भयो, पङ्खामा सुतेर उठेको थिएँ। अनि गीत सुन्दै सुत्नु पर्यो भनेर यहाँनिर पिरामा बसेर युट्युब खोलेको, फेरि युट्युब पनि खोलिँदैन, फेरि त्यो कालो देखाउँछ होइन। अनि मेरा पारा निन्द्रामा पनि थिएँ म, झोक चलिगयो मेरा पारा ला भनेर एकैचोटि ल्याम्मै दिएको क्या, सक्यो फोन चाहिँ प्लाट फुल्यो।
झ्यापझुप भयो। ल साथीहरू, हाम्रो फकिती सोल्टी अनि एकजना कसले साथीले सोध्दै हुनुहुन्थ्यो, कसले सोध्दै हुनुहुन्थ्यो फकिती सोल्टी कता छ अचेल भनेर। फकिती सोल्टी यतै छ साथीहरू। फकिती सोल्टी अचेल लास्ट बिपी हाई भएको छ, मोबाइलहरू ह्याङ भयो भने प्लाटप्लुट पड्काइहाल्छ, अनि अर्को नयाँ ल्याइहाल्छ हाम्रो सोल्टीले। त्यस्तो छ है साथीहरू फकिती सोल्टी।
हामी खतरा हो नि त।
खाना खानुभयो सोल्टी?
हजुर, खाएको खानु मैले यहाँ खाएँ।
कहाँ कहाँ खानुभयो? म सब्जी बनाइदिएको थिएँ नि।
हजुर, हो नि।
हो ल सोल्टी ल, अनि ड्युटी जानु होला नि त अहिले।
हजुर,
ल ल सोल्टी गुड नाइट, सुइदिरेम।
ल होली, गुड नाइट।
फेरि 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 त्यसरी नफुटाउनु है ल।
होली। फोन त कति फुटाइछ फुटाइछ, तर जे होस् अब ह्याङ चाहिँ चल्नु भएन कि, नत्र अब त्यस्तो फोन त।
अब ह्याङ हुनु भएन होइन। ल ल कसम आज यो घाममा त साथीहरू अन्डै पाक्छ होला जस्तो लागिरहेछ यार। बा आम्मामा हेर त, होइट अदुवै पाक्छ यो घाममा त, यहाँ झन् राख्नुपर्छ। आमा उइ लास्ट गर्मी छ, 2 दिन भइरहेछ, पुरा गर्मी बढिरहेछ है साथीहरू। लु आमा, ए आमा, लु म नसक्ने भयो, म गएँ।
अनि छेर्नु कुट्न अनि
अनि छिर्नु कुट्न अनि
खाना अघि खाना खायो कि उप्प भयो होइन, अनि कस्तो यहाँबाट पोलेर गयो क्या। अब हेर त अहिले गडबड भइगयो। म गएँ आमा, ल
ऊ हेर्न रोटी कति
के ल्याइदिउँ?
भयो। म हिजै कहाँ हो भएको
भयो म हिजै कहाँ हो भएको।
हिजो काबु भएको ए हो।
त्यस्तो छेर्ने काम चाहिँ नल्याउ।
ल ल ल ल साथीहरू म गएँ गएँ, लागेँ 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 साथीहरू लागेँ।
Immigration.
They they घाम भएन अङ्कल, घाम भएन, बिसाउँदै बिसाउँदै गर्नु हजुर, बिसाउँदै बिसाउँदै गर्नु ल। यस्तो घाममा त गइन्छ नि। आम्मा साथीहरू घाम हेर्नु न त, सक्नु आँट्नु भयो त दिदीले पनि। अब अलिकति मात्रै बाँकी रह्यो। भएन साह्रै भएन नै उयो गरिदिनु न, छोडिदिनु न, भोलि बिहान गर्दा सक्दा पनि भइहाल्छ त। बस्दै बस्दै बिसाउँदा पानी ल्याउनु भयो। यस्तो घाममा पनि बिराउनु भयो यार। कहाँ अङ्कल? त्यो उड्दा उड्दै झऱ्यो होला
उड्दा उड्दा त्यो गर्मीले के
गर्मीले क्या। आम्मामामामा कम्ती गर्मी छैन त नि अब आज त। बिहानको 6 बजे नै घाम लाग्छ क्या साथीहरू अचेल त यार। अरू बेला 7-8 बज्थ्यो भने 2-3 दिन भएर चाहिँ बिहानको 6 बजे, 6, 5:30, 6 बजे ठ्याक्कै 6 बजीतिरै घाम लाग्दिन्छ। अङ्कलले पनि देख्नुभयो उडेको चरा कहाँनिर झरिरहेको थियो?
यहीँ माथितिर
कुन चरा? जुरेली? भाउजू चिसो आउनु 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 न।
यस्तो मुन्टो पो जोतिरहेको छ मान्छे जस्तो। म त माया पो लाग्छ।
ल साथीहरू, अहिले घाम पुरा तापक्रम बढिरहेछ, त्यही भएर सबले यसो यात्रा सात्रा गर्दा गर्दा पनि ध्यान दिनु होला, किनभने अब कसैलाई चाहिँ अब बढी शरीरमा घामको मात्रा धेरै गयो ओऱ्यो भने टाउको दुख्ने, टाउको दुख्ने ढल्ने त्यस्तो हुन्छ होइन।
टाढो नहुने मान्छेको अलिक त्यही बराबर।
अलिक ध्यान दिएर हिँड्नु होला यात्रा गर्दा गर्दा, इभन काम गर्दा। र अब 17 भनिरहेछ यो वर्ष चाहिँ लास्टै भारी वर्षा छ अरे। त्यही भएर 17-18 गतेदेखि चाहिँ त्यस्तो न्युजहरू सुनिरहेछ। पहिलाको सालभन्दा डबल भारी वर्षा छ अरे। त्यही भएर जोगेर हिँड्नु होला साथीहरू यात्रा गर्दा ओर्दा। ए यहाँ चाहिँ अहिले चाहिँ यस्तो छ, हाम्रो पथरी मोरङमा चाहिँ उडेको चरा झरिरहेछ यहाँ अङ्कल र हाम्रो दिदीले भन्दै हुनुहुन्छ।
उडेको चरा झऱ्यो
त्यही भएर यसो ध्यान दिनु होला यात्राहरू गर्दा। अनि अहिले अङ्कल हिँडेरै आउनुभयो घरबाट?
हिँड्दै छाता उडेर।
आम्मामामा, साइकल कुदाउनुहुन्छ हुन्न? कुदाउनु जानुहुन्न?
म त जान्दिनँ नि,
ए दिदी पनि कुदाउनु जानुहुन्न? किन अनि?
साइकल सिक्दा लडेर ढुट्टो भएर त्यही भएर साइकलै कुदाउँदिनँ म भनेको।
ऊ लाई खानु न दिदी, अङ्कल लाई खानु,
बाजे पानी खायो
खानु खानु ल्याएर
बाजे खानु खानु।
अङ्कल लाई खानु है। ल साथीहरू किप वाचिङ। टक्क हाम्रो बाउको ड्युटी चाहिँ साथीहरू फ्रिजमा पानी लाउने अनि हाम्रो घर बनाइदिँदै हुनुहुन्छ अङ्कलहरू, अङ्कल र दिदी उहाँहरूले चाहिँ टक्क फ्रिजको चिसो पानी खाने। हाम्रो बाबुले कम धर्म गर्छ होइन, धर्मात्मै छ नि हाम्रो बाबु। तर हाम्रो बाउले यो कसले सोध्यो त, बाउले त्यो औँला चाहिँ के गरे के खेलाएको भन्दै थियो। तर साथीहरू नराम्रो नसोध्ने फेरि, यो औँलाले चाहिँ बाबुले एक्सर्साइज गरेको नि फेरि, यसको के होइन नि फेरि। खोइ हेरौँ नङ्ग्राहरू। आमामामा, यो त सेक्सी छ त नि नङ्ग्रा त। के धोक्रेले? ल साथीहरू धोक्रेबाट जोगिनु होला है। हाम्रो बाबुको यस्तो बनाइदिएको छ है धोक्रेले नङ, यस्तो सेक्सी नङ हेर त नि। यो नङलाई चाहिँ धोक्रे विजय गरेर यस्तो भयो यार। ओके साथीहरू, thanks for watching. घाम यस्तो डेन्जर लागिरहेको छ स्टिल होइन, अब बाहिर तर हावा चाहिँ मिठो चलिरहेछ। सबैजनालाई धेरै धेरै धन्यवाद। अनि आजको भिडियो के कस्तो लाग्छ कमेन्ट्स गरिदिनु होला हजुरहरूले। हजुरहरूको कमेन्ट्स लाइकको वेटिङमा हुनेछु र म एक दिन हजुरहरूको सबैको कमेन्ट्सहरू पढ्नेछु। Thank you सबैजनालाई धेरै धेरै धन्यवाद। आजलाई यति नै। भोलिको भनेको न्यू डे न्यू ब्लग आइ नै हाल्छ। राईको छौरो च्यानलको भिडियोहरू हेर्दै हुनुहुन्छ भने, नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला भन्दै आजलाई चाहिँ यति नै। Bye bye, see you on next vlog. Thank you.